सुप्रिम सहकारी अपचलनको मुद्दा दायर भएपछि बयानका लागि उनी आज अदालतमा उपस्थित हुन लागेका हुन्। लामिछाने मंगलबार नै काठमाडौँबाट रूपन्देहीका लागि हिँडेका थिए। मंगलबार अपराह्न उनी काठमाडौँ विमानस्थलबाट केही वकिल र नेता कार्यकर्तासहित भैरहवा अवतरण गरेका थिए। लामिछाने यसअघि कास्की पोखराको सूर्यदर्शन सहकारीमा जिल्ला अदालत कास्कीबाट 65 लाख धरौटी बुझाएर रिहा भएका थिए। लगत्तै उनी विरुद्ध कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा परेको मुद्दामा बयान दिएर काठमाडौँ जिल्ला अदालतबाट पनि 60 लाख धरौटीमा रिहा भएका थिए। उनी धरौटीमा रिहा भएपछि रूपन्देही प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलमा बुझाएको थियो। कास्की प्रहरीमा अनुसन्धान भइरहेकै बेला रविमाथि बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि 27 कार्तिकमा बुटोल स्थित सरकारी वकिलको कार्यालयमा पुगेर रविले बयान दिएका थिए। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यो बेला 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। सुप्रिम सहकारीको 14 करोड 19 लाख
नचले मुजी।
म त के गर्ने त?
रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको पहिलो चरणको
जा बल खेल्छ।
हजुर
अनुसन्धानबाटै खुलेको थियो, जसमध्ये 2 करोड रुपियाँ प्रक्रिया पुरा नगरी रवि लामिछानेको नाममा ऋण
सर अब जान।
दिँदैनन् बल खेल्न त।
गएको उल्लेख थियो। गोर्खा मिडिया नेटवर्कले 11 फागुन 2077मा ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो।
मार्ने त आएछ रहेछ।
गोर्खा मिडिया नेटवर्कमा सुरुमा गीतेन्द्र बाबु राई र छविलाल जोशी
बुलु
चुप मुजी, के भिडियो रेकर्ड गरिरहेको
सेयर सदस्य थिए। त्यो बेला राई र जोशीको समान
कसले?
यो स्क्रिन रेकर्ड भइरहेको छ।
2,50,000 किता सेयर थियो। टिभी सञ्चालनमा आएको एक वर्ष नपुग्दै 2078 पुस 7मा लामिछाने 1,80,000 किता सेयरसहित प्रबन्ध निर्देशक बनेका थिए।
हेरे समाचार
त्यो बेला राईसँग 80% सेयर थियो।
एक्लै हेरेँ त यहाँ त हेऱ्यो नि यहाँ त हामी झ्याप झ्यापी झाम्सी अस्ति माथि समाचार कामलाई भइरहेको छ।
जीबी र उनको समूहले काठमाडौँ, बुटोल, पोखरा, चितवन, वीरगञ्ज लगायतका सहरमा सञ्चालन गरेका सहकारीको करोडौं रकम ग्यालेक्सी टिभीमा लगिएको देखिएको छ। त्यस्तै 2 करोड रवि लामिछानेको नाममा गएको उल्लेख थियो। यो ऋण 2077 चैत 18मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल
युट्युब मुजी के अरे यो वाइफाईको हिस्टोरी हेर भने मुजी।
स्टोरी मिल्दैन
आइमी ब्याङ्कको भाउचर मार्फत जम्मा
यत्रो मिल्दैन
के हेरेर थाहा हुन्छ त मलाई।
भएको खुलेको थियो।
यत्रो। ओ हेर्नुहोस्, वाइफाईमा के चला हिस्टोरी हेर्दा मिल्छ होइन त?
त्यसमा भएका प्रमाणहरू चाहिँ अब सम्पूर्ण कुराहरूलाई अध्ययन
यो मुजी
हेर्नुहोस् हो कि हेर्नुहोस्,
गरिकन यसरी अदालत
हेर्नुहोस्।
हेर्नुहोस् चाहिँ होइन,
जाने निर्णय भएको
अँ
मैले मास्क लाएर आउँछु होइन।
र यसमा चाहिँ हामीले सुरुदेखि नै भनिरहेका थियौँ, हाम्रा पार्टी सभापतिज्यू चाहिँ निर्दोष हुनुहुन्छ, उहाँको कहीँ कतै पनि संलग्नता छैन भनेर हामीले भनिराखेका थियौँ।
अँ।
तर राज्य पक्ष नै यसरी लागेर अघि
दृश्यमा देखिराख्नुभएका यी घरहरू गगनचुम्बी घर।
जुन तानतुन गरेर भएका नभएका।